नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। एकपछि अर्को चरणको निर्वाचनले मुलुकलाई चुनावमय बनाएको छ। दोस्रो चरणको निर्वाचन यही असार 14 मा प्रदेश नम्बर 1, 5 र 7 मा हुँदैछ। प्रदेश नम्बर 2 को निर्वाचन असोज 2 गते तोकिएको छ। निर्वाचनको विषय अगाडि आएपछि कुनै न कुनै राजनीतिक दलहरूले बहिष्कार गर्ने चलन जस्तै बनेको छ। यसपटक पनि राष्ट्रिय जनता पार्टी नेपालले चुनाव बहिष्कार गर्यो। बिथोल्ने कार्यक्रम सार्वजनिक पनि गरेको थियो, तर जनचाहना चुनावतिर गएको छ। राजपा नेपालकै कार्यकर्ताले समेत स्वतन्त्र उम्मेद्वारको हैसियतमा निर्वाचनमा भाग लिएका छन्। यसले चुनावी वातावरण निर्माण गर्न धेरै सघाउ पुगेको छ। यो हेरौं।
स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि अब केही दिन मात्रै बाँकी छ। निर्वाचनका लागि गएको प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा हुने निर्वाचनका लागि उम्मेदवारी दर्ता भयो। 35 जिल्ला मध्ये यसपटक तराईका 8 बाहेक बाँकी सबैतिर चुनाव हुँदैछ। यो चुनाव अब कसैले चाहेर पनि रोकिने अवस्था देखिँदैन, किनभने चुनाव रोक्न तमतयार भएका राजनैतिक शक्तिहरूले कुनै पनि जिल्लामा अवरोध गर्न सकेनन्। फलस्वरूप आगामी निर्वाचन पनि सफल हुने कुरामा विश्वस्त हुन सकिन्छ। 334 स्थानीय तहका 64,32,765 मतदाताले मतदानमा भाग लिनेछन्। उनीहरूले 15,038 प्रतिनिधि छनौट गर्नेछन्। निर्वाचनको विपक्षमा रहेको संघीय गठबन्धनमा रहेको राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताले पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। चुनाव विरुद्ध आतंकवादीले जस्तै कार्यक्रम सार्वजनिक गरेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले पनि अनौपचारिक रूपमा निर्वाचनमा उम्मेदवारी दिएका छन्। यसपटक सरकारले प्रदेश नम्बर 2 मा निर्वाचन स्थगित गरेको छ। प्रदेश नम्बर 2 को निर्वाचन असोज 2 मा हुने भनिएको छ। अहिलेको निर्वाचन बिथोल्ने गरी राजपा नेपालले आन्दोलनको कार्यक्रम सार्वजनिक पनि गरेको थियो, तर जनताले आन्दोलन भन्दा पनि निर्वाचन मन पराएका छन्। निर्वाचनको पक्षमा जनता भएपछि राजपा नेपाल अहिले घर न घाटको भएको छ। यद्यपि राजपा नेपाल वा संघीय गठबन्धनले आन्दोलनको कार्यक्रम फिर्ता लिएका छैनन्। निर्वाचनको कार्यक्रम नै नभएको प्रदेश नम्बर 2 मा पनि बन्द, हडताल, मसाल जुलुस आदि कार्यक्रम संघीय गठबन्धनले जारी राखेको छ। अन्य जिल्लामा निर्वाचन प्रभावित पार्ने गरी गठबन्धनले आफ्नो शक्ति देखाउन सकेन। पटक पटकको आन्दोलनले सप्तरी, सिराहा, महोत्तरी, धनुषा, सर्लाही, रौतहट, पर्सा, बारा लगायत जिल्लाको उद्योग कल कारखाना, यातायात क्षेत्र प्रभावित भएको छ भनिएको छ। तर सुखद पक्ष के छ भने ती जिल्लामा पनि चुनावी रणकोले बिस्तारै छुँदैछ। जनताहरू प्रदेश नम्बर 2 को निर्वाचन पर्खेर बसिरहेका छन्। तराई केन्द्रित विभिन्न 6 पार्टी मिलेर बनेको राजपाको हैकम चल्ने संघीय गठबन्धनबाट संघीय समाजवादी पार्टी अलग भइसकेको छ। आन्दोलनबाट भागेको भन्दै सच्चा क्रान्तिकारी हुन राजपा नेपाल आन्दोलनमै छ। 6 पार्टीबाट राजपा नेपाल बनेको भए पनि यो पार्टीको शक्ति प्रदेश नम्बर 2 मै पहिलो नम्बरमा थिएन। प्रदेश नम्बर 2 मा नयाँ जनादेश कस्तो हुन्छ त्यसका लागि असोज 2 सम्म पर्खनै पर्ने हुन्छ। आन्दोलन छाडेर निर्वाचनमा गएपछि राजपाले आफ्नो पुरानो सहयात्री संघीय समाजवादी फोरम नेपाललाई आन्दोलनबाट भागेको आरोप लगाउँदै आएको छ। राजपा नेपालले अरूलाई जे आरोप लगाए पनि ऊ आफै नै अब निर्वाचनबाट भाग्न सक्ने अवस्थामा छैन। यो अर्थमा अब मुलुक निर्वाचनमय भएको छ। जनताले जनप्रतिनिधि पाउँदैछन्। पहिलो चरणको निर्वाचनपछि मुलुकभर नै चुनावको उत्साह छ।
जनताले आफूले छानेको प्रतिनिधिबाट स्थानीय निकाय सञ्चालनको लागि मतदान गर्दैछन्। स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विकासका लागि गएको बजेटको ठूलो हिस्सा दुरुपयोग हुने गरेको विभिन्न अध्ययनहरूले पनि देखाएको थियो। अब जनताले आफ्ना प्रतिनिधि आफैले चयन गरेर राख्दैछन्। निर्वाचनलाई केही राजनीतिक दलहरूले बिथोल्न खोजे पनि त्यो सफल नहुने संकेत देखा परेको छ। गुड न्यूजमा थप सामग्री लिएर उपस्थित हुने नै छौं, तर छोटो विश्रामपछि। विश्रामपछि गुड न्यूजमा पुनः स्वागत छ। निर्वाचनको प्रसंगपछि अब पालो जलविद्युतको। काठमाडौँ उपत्यकामा केही महिनादेखि लोडसेडिङ छैन। उपत्यका बाहेकमा पनि लोडसेडिङ न्यून भएको छ। भारतबाट झण्डै 400 मेगावाट विद्युत आयात भएपछि तत्काललाई लोडसेडिङ हटेको छ। आफ्नो देशको भन्दा पनि भारतबाट ल्याएको बिजुलीले हाम्रो देश सधैँ उज्यालो हुन सक्दैन। आफ्नै देशको बिजुलीले देश लोडसेडिङ मुक्त हुँदैछ। सरकारी र निजी क्षेत्रले जलविद्युतमा लगानी बढाइ नै रहेका छन्। विभिन्न जिल्लामा विद्युत गृह निर्माणको काम पनि सुरु भएको छ। यसमध्येकै एक हो लमजुङको न्यादी जलविद्युत आयोजना। यो हेरौं। उत्तरी लमजुङको न्यादी खोलामा 30 मेगावाट क्षमताको गाङ्दी जलविद्युत आयोजना सुरु भएको छ। गाङ्दी खोलामा निर्माण गर्न लागि आयोजना आगामी 3 वर्षमा पूरा गरिने लक्ष्य छ। मर्स्याङदी गाउँपालिका अन्तर्गत साविकको बाहुनडाँडा र भुलभुलेको सीमामा रहेको गाँदी खोलामा यो सँगै क्रमशः 3वटा आयोजना निर्माणको क्रममा छन्। कुल 6 अर्ब रुपैयाँको लगानीमा निर्माण हुन लागेको यस आयोजना आगामी 2076 भित्रमै सम्पन्न गर्ने लक्ष्य रहेको आयोजनाका प्रबन्धक उत्तम कुमार अमात्यले बताए। भौगोलिक दृष्टिकोणले निकै दुर्गम मानिएको बाहुनडाँडा गाविसमा आयोजना निर्माणको कार्य थालेको प्रवर्धक कम्पनीले स्थानीयको साथ र सहयोग मिलेमा तोकिएको समयमा आयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको अमात्यको भनाइ छ। रन अफ रिभर अर्थात पानीको बहावमा आधारित यस आयोजना निर्माण गर्न 6 बैंकले 4.5 अर्ब 40 करोड़ लगानी गर्ने सहमति जनाएका छन्। आयोजना निर्माणका लागि आयोजनामा एभरेस्ट बैंकको नेतृत्वमा Nabil bank, global IME bank, Himalayan bank, sunrise bank र जलविद्युत लगानी तथा विकास कम्पनीको लगानी रहेको छ। बाहुन डाँडाको नाइचेमा बाँधबादी 4 किलोमिटर टनेल मार्फत ठूलो बेसीको विद्युत गृहमा झारिनेछ। प्रति वर्ष 17 करोड़ 22 लाख युनिट विद्युत उत्पादन हुने आयोजनाको ग्रस हेड 335 मिटर अग्लो छ। आयोजनामा स्थानीय क्षेत्रका प्रभावित नागरिकहरूको 10%, लमजुङ विद्युत विकास कम्पनीको 7% र बाँकी 83% सेयर बुटवल पावर कम्पनीको छ। बुटवल पावर पार्टनर्सले निर्माण गरेको यो आयोजनाको निर्माण कामको ठेक्का चिनिया ठेकेदार कम्पनी चचियान हाइड्रो पावर कन्स्ट्रक्सनले पाएको छ। कुनै प्रकोप वा असहज स्थिति नआए निर्धारित समयमै काम सम्पन्न हुने ठेकेदार कम्पनी चचियानले जनाएको छ। स्वदेशी लगानीमा निर्माणाधीन यस्ता आयोजनाले नेपालको चरम ऊर्जा संकट समाधान गर्न सहयोग पुर्याउने कुरामा दुई मत छैन। अहिले लोडसेडिङको अन्त्य भएको छ, तर यो अन्त्य अस्थायी मात्रै हो। भारतबाट नेपालले 400 मेगावाट बिजुली आयात गरिरहेको छ। यो आयात रोकिने हो भने फेरि 18 घण्टा लोडसेडिङ सुरु हुन्छ। यस्तो अवस्थामा आफ्नै देशमा बिजुली उत्पादन गर्नु नै सबैभन्दा श्रेयस्कर हुन सक्छ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट। जलविद्युतको विकासबाट धेरै धनराशि विदेश जानबाट रोक्न सकिन्छ। धेरै उत्पादन गरेर ऊर्जा बिक्री पनि गर्न सकिन्छ। अहिले हामी धेरै पैसा खाना पकाउने ग्यासमा खर्च गरिरहेका छौं। पर्याप्त बिजुली आफ्नै देशमा उत्पादन गर्न सकियो भने खाना पकाउनका लागि पनि बिजुली नै प्रयोग गर्न सकिन्छ, जसबाट अर्थतन्त्रमा पनि धेरै सकारात्मक प्रभाव पर्छ। रोजगारी र लगानीका थप सम्भावनाहरू बढ्दै जान्छन्।
गुड न्यूज सकिएको छैन, छोटो विश्रामपछि उपस्थित हुनेछौँ। ब्रेकपछि गुड न्यूजमा फेरि पनि स्वागत छ। विकासका विभिन्न मोडलहरू विश्वमा प्रयोग भएका छन्। गरिब र विकासशील मुलुकहरूमा विकासको पैसा दुरुपयोग हुने गरेको छ, जसका कारण विकासका विभिन्न मोडलहरूको प्रयोग हुन्छ। हाम्रो देशमा पनि त्यस्तो धेरै मोडल प्रयोगमा छन्। त्यसमध्येको एक हो विकासमा सरकारवालाहरूलाई नै सहभागी गराउने। जनतालाई नै विकासमा प्रत्यक्ष सहभागी गराएपछि स्रोत साधनको दुरुपयोग कम हुन्छ। उपभोक्ता समिति गठन गर्ने र विकासको रकम उपभोक्तालाई नै दिने यो विधि नेपालका धेरै ठाउँमा सफल पनि भएका छन्। लमजुङमा पनि विकासमा उपभोक्ताहरू सहभागी भएर राम्रा काम गरेको पाइएको छ। स्थानीय आफै लागि परेर आफ्नो गाउँ आफै बनाएका छन्, आफैले लगानी समेत गरेर। यो हेरौँ। विकास निर्माणका लागि सरकारको मात्र मुख ताक्ने प्रवृत्तिलाई चुनौती दिँदै लमजुङको सदरमुकाम बेसी शहरका स्थानीयले रकम संकलन गरी सड़क कालो पत्रे गरेका छन्। बेसी शहर नगरपालिका वडा नम्बर 9 का बासिन्दाले रकम संकलन गरी सड़क कालो पत्रे गरेका हुन्। उनीहरूले 25 लाख रुपैयाँ संकलन गरेर रिङ रोडमा पर्ने रेडियो लमजुङदेखि विद्या विकास चोकसम्मको कुल 385 मिटर सड़क कालो पत्रे गरेका छन्। हिउँदमा धुलाम्मे र बर्खायाममा हिलाम्मे हुने सड़कमा हिँड्दा निकै सास्ती खेप्नु परेका स्थानीयहरूले अहिले निकै सजिलो, सफा र स्वस्थ महसुस गरेको प्रतिक्रिया दिएका छन्।
पहिले चाहिँ खन्जमन्जम बाटो चाहिँ पानी खाल्टाखुल्टी थियो, हिलो थियो। अहिले चाहिँ अलि ठिक भएको छ।
सड़क कालोपत्रे गर्न उपभोक्ताबाट 25 लाख संकलन गरिएको र बेसी शहर नगरपालिकाबाट 25 लाख प्राप्त भएको उपभोक्ता समितिका अध्यक्ष भरत पौडेलले जानकारी दिए। उनका अनुसार सड़क कालोपत्रे गर्न 50 लाख रुपैयाँ लागेको छ। सड़कमा घर हुनेबाट प्रति मिटर 3000 र सड़कदेखि 50 मिटर पछाडि घर जग्गा हुनेबाट प्रति मिटर 1500 का दरले रकम उठाइएको उपभोक्ता समितिका सचिव अर्जुन अधिकारीले बताए। नगरपालिकाका बासिन्दाले विकासका लागि आफै अघि सरे मात्र दिगो विकास सम्भव हुने उदाहरण प्रस्तुत गरेका छन्। यसअघि बेसी शहरको त्रिवेणी टोल, क्याम्पस रोड र सुन्दर बजारमा समेत स्थानीयले रकम संकलन गरी सड़क कालोपत्रे गरेका थिए। विकासका लागि आफ्नो गाउँ, टोल, नगरको विकासमा स्थानीयलाई नै जागरुक बनाउन उपभोक्ता समिति मार्फत विकास निर्माण हुने गरेको छ। विकासको लागि प्रयोग गरिएको यो मोडेलले धेरै ठाउँमा राम्रो नतिजा पनि दिएको छ। थोरै थोरै रकम पनि जोड्दै जाने हो भने ठूलो धनराशि बन्न पुग्छ। सड़क होस् वा पुल, कुनै पनि व्यक्तिको सामर्थ्यले भ्याउँदैन। धेरैजना मिलेर विकासमा सहयात्रा गर्ने हो भने असम्भव केही छैन। सरकारसँग बजेट नभएको होइन, त्यो बजेट खर्च गर्ने राम्रो संयन्त्र नभएको हो। बजेट दिने तर अनुगमन नगर्ने परिपाटीलाई अन्त्य गर्दै विकासमा सरकार र जनताको सहकार्य गराउन सक्ने हो भने सुन्दर नेपाल अझै सुन्दर हुन कति नै समय लाग्ला र। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।